राजधानीको नयाँ बानेश्वरमा रहेको साई पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टरले चेतनामूलक कार्यक्रम तथा निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। ललितपुरको युएन पार्कमा आयोजित शिविरमा डायबिटिज, थाइराइड, हर्मोन, निसन्तान, मृगौला, दाँत र आँखा रोग सम्बन्धी सेवा विशेषज्ञ डाक्टरहरूबाट निशुल्क प्रदान गरिएको थियो।
युएन पार्कमा चाहिँ हामीले यो जुन diabetes, thyroid and hormone clinic, त्यसको लागि चाहिँ जनचेतनाको लागि अवेरनेस प्रोग्राम भनेर हामीले यसको लागि चाहिँ त्यहाँ सुरु गऱ्यौँ, होइन। तर हामीले सोचेको भन्दा पनि हामीले त्यहाँ धेरै राम्रो रिजल्ट पाउन सफल भएका छौँ। र उद्देश्य चाहिँ के भन्दा एउटा सेवाको भाव।
धेरैजसो व्यक्तिहरू चाहिँ रोग लागिरहेको छ तर त्यसको उपचार नगर्ने, होइन, रोग सम्बन्धी चाहिँ ज्ञान नहुने कारणले गर्दाखेरि भोलि गएर ठुलो रोगबाट चाहिँ ग्रसित हुने कारणले गर्दाखेरि अलिकति जनचेतनामूलक कार्यक्रम गरौँ, होइन, अवेर गरौँ भन्ने उद्देश्य हो। युएन पार्कमा मात्रै पनि आज मात्र होइन, हामीले आवश्यकता परेको खण्डमा एक हप्तासम्म कन्टिन्यू गर्छौँ। यो बाहेक हामीले बिस्तारै बिस्तारै तपाईँको यस्तै अन्य चाहिँ क्षेत्रमा पनि हामी पाले पालो जान्छौँ। हामीले एउटा चाहिँ समय समयमा, होइन, आफ्नो चाहिँ हेल्थको चाहिँ चेकअप गराउनु राम्रो हुन्छ। एटलिस्ट वर्षमा दुईपल्ट, नसकेको खण्डमा एकपटक, होइन। जस्तै हामी चाहिँ कस्तो छौँ भन्दाखेरि, जस्तै हामीले एउटा मोटरसाइकल किन्यौँ भने त्यसलाई चाहिँ एउटा फ्युल अलि राम्रो ठाउँमा हालौँ न, होइन, मेसिन बिग्रिन सक्छ भन्ने चाहिँ हाम्रो हुन्छ। तर हामी खानपानमा चाहिँ त्यहाँ ध्यान दिँदैनौँ, जबकि हाम्रो आफ्नो स्वास्थ्यको बारेमा।
जीवन विज्ञान केन्द्र र युएन पार्क योग ध्यान समितिसँगको सहकार्यमा शिविर सञ्चालन गरिएको थियो। वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्दै आएको साई पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टरले विशेषज्ञ डाक्टरहरूबाट विभिन्न स्वास्थ्य सेवा गुणस्तरीय ढङ्गमा प्रदान गर्दै आएको छ।
वैदेशिक रोजगारको लागि भनेर हाम्रो क्लिनिक अलिकति परिचित छ। अब त्यसमा नभएर हामीले अब यसलाई चाहिँ अलिकति परिमार्जन गर्दै अन्य सेवाहरू चाहिँ विस्तृत रूपमा हामीले थप गर्दै लाँदैछौँ, होइन। त्यो हिसाबले गर्दाखेरि फर्स्ट अफ अल हामीले यो क्लिनिकमा आजभन्दा 1.5 महिना अगाडि पनि हामीले एउटा क्याम्प आयोजना गरेका थियौँ र त्यतिखेर पनि लगभग 500 प्लस मान्छेले चाहिँ यसमा सेवा लिएको थियो। त्यसमा अधिकांश चाहिँ यो डायबिटिज, थाइरोइड, हर्मोनको पेसेन्टहरू बढी बढी हुनुहुन्थ्यो। र अहिले चाहिँ हामीले यसलाई हामीसँग भएको सेवा जस्तो अब हाम्रो फर्स्ट अफ अल चाहिँ हामी डायबिटिज एन्ड थाइरोइड क्लिनिक भनेर यसलाई परिचय दिन अथवा आइडेन्टिफिकेसन गर्न लागिरहेका छौँ। त्यो हिसाबले गर्दा अब डायबिटिजलाई अलिकति फोकस गरेको छौँ। त्यो हिसाबले अब किडनीको पनि हामीसँग सेवा छ। अब त्यस पछाडि डेन्टल छ, आई छ, र अन्य अब फार्मेसी, ल्याबमा अब एकदम अत्याधुनिक मेसिनहरू हामीले राखेको छौँ। र हाम्रो इको छ, अल्ट्रासाउन्ड छ, इसिजी छ, हाम्रो डिजिटल एक्सरे छ र हाम्रो पर्याप्त जनशक्ति पनि हामीले सहित हामीले यो सञ्चालन गरेका छौँ।